जिरो लागतमा युरोप कसरी जान सक्नुहुन्छ, आज यसको बारेमा इन्फर्मेसन सेयर गर्न गएको छु। साथीहरू, नेपालबाट धेरै साथीहरू युरोप गइसकेको छ, त्यसमा पनि जिरो लागतमा। आज म तपाईलाई यस भिडियोमा तपाईले कसरी जिरो लागतमा तपाईको युरोपको कन्ट्रीहरू जान सक्नुहुन्छ, प्रोसेस के हो, कुन भिसामा जान सक्नुहुन्छ र तपाईलाई जानको लागि के के गर्नुपर्ने हुन्छ, सबैको बारेमा इन्फर्मेसन म सेयर गर्न गएको छु। त्यसपछि म तपाईले आफ्नै मोबाइलबाट है अप्लाई गर्ने तरिकाहरू म सिकाउँछु। यदि तपाई चाहनुहुन्छ वा तपाई इच्छुक हुनुहुन्छ भने यो भिडियो पुरा हेर्नुहोला, तपाईले मजाले सिक्न सक्नुहुन्छ, अप्लाई गर्न सक्नुहुन्छ। तपाईको यसमा भिसा लाग्ने एकदमै हाई चान्स छ र जानको लागि तपाईलाई कुनै पनि किसिमको खर्च यसमा तपाईले आउँदैन है। तपाईले यसमा सेल्फ आफै अप्लाई गर्न सक्नुहुन्छ। यसमा सबभन्दा पहिला है, यसमा तपाईले यदि अप्लाई गर्न चाहनुहुन्छ भने तपाईको एज 18 वर्ष पुगेको छ र तपाईको एज 27 वर्ष नागेको छैन भने है, 18 देखि 27 वर्षसम्मको एज बिचमा छ भने मात्र तपाईले यसमा अप्लाई गर्न सक्नुहुन्छ है। अब युरोप कन्ट्री जानको लागि ल्याङ्ग्वेज अनिवार्य छ वा छैन है। यसमा तपाईको जस्तै जर्मनी हैन वा तपाईले आइल्यान्ड वा तपाईले अन्य युरोपको जुन कन्ट्रीहरू तपाई अप्लाई गर्न चाहनुहुन्छ, कुनै कुनै केसमा यस भिसामा अप्लाई गर्नुहुन्छ भने तपाईको ल्याङ्ग्वेज, बेसिक ल्याङ्ग्वेज तपाईको माग्छ। कुनै कुनै केसमा तपाईले यदि सामान्य तपाईको इङ्ग्लिस बोलचाल गर्न सक्नुहुन्छ भने यस्तो केसमा पनि तपाईको यो भिसा लाग्न सक्छ है। यसमा जानको लागि तपाईको अनम्यारिड हुनुपर्ने हुन्छ। तपाईको यदि विवाह भएको छ भने तपाईको यस्तो केसमा चाहिँ तपाई जान सक्नुहुन्न। यसमा तपाईले डिपेन्डेन्ट पनि लान सक्नुहुन्न है। यसमा एजुकेसनको कुरो गर्दाखेरि तपाईले सामान्य यदि एससी वा एसएलसी प्लस 2 सम्म यदि तपाईले पढ्नु भएको छ भने यसमा तपाईले अप्लाई गर्न सक्नुहुन्छ। र यसमा लाग्ने खर्च भनेको मोटामोटी तपाईको 1 लाखसम्म खर्च मात्र लाग्छ। शून्य लागत त भन्छ त जाने बेलामा जुन लाग्ने जुन प्लेन टिकट हुन्छ त्यो तपाईले बेहोर्नु पर्ने हुन्छ। त्यहाँ जानुहुन्छ भने त्यो पनि तपाईलाई रिफन्ड गरिदिन्छ, तपाईको खर्च तपाईको केही पनि आउँदैन है। अब काम के हो भन्दाखेरि तपाईले यहाँ स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ है। यसमा तपाईले एज अ अपेयर जबको लागि अप्लाई गर्न सक्नुहुन्छ। अब एज अ अपेयर जब भनेको के हो भन्दाखेरि जस्तै तपाईले युरोप कन्ट्री तपाईले अब जानको लागि तपाई ट्राई गर्नुहुन्छ भने यस्तो केसमा चाहिँ सबभन्दा छिटो भिसा लाग्ने भनेको एज अ अपेयर जबको लागि हो। यसमा शून्य लागतमा पनि जान सक्नुहुन्छ। यसमा काम के हो भने युरोप कन्ट्रीमा जुन फ्यामिलीहरू हुन्छ उनीहरूले आफ्नो काममा बिजी हुन्छ र उनीहरूको सानो बालबच्चाहरू हुन्छ, उनीहरूलाई हेरदेख गर्ने मान्छेहरू उनीहरूलाई चाहिरहेको हुन्छ है। म तपाईँले अप्लाई गर्ने पनि यो मोबाइलमा म तपाईँले सिकाउने छु र उनीहरूलाई हेरचाह गर्नको लागि मान्छेहरू चाहिरहेको हुन्छ। तपाईँले स्क्रिनमा पनि यहाँ हेर्न सक्नुहुन्छ। म सबै डिटेल तपाईँलाई एक बाई एक एक्सप्लेन गर्न गइरहेको छु। अप्लाई गर्ने तरिका म मोबाइलबाटै सिकाउन गइरहेको छु है। युरोपमा जुन फ्यामिलीहरू हुन्छ उनीहरूको अब जस्तै अब जेनरली बच्चा भएको हुन्छ भने तपाईँको अब उनीहरूलाई अब बच्चा हुने क्रममा वा बच्चा भइसकेको छ भने 1-2 वर्षसम्मको बच्चा हुन्छ वा 4-5 वर्षको बच्चा हुनुहुन्छ भने उनीहरूलाई एज अ अपेयर जबको लागि मान्छे चाहिएको हुन्छ। र यो जबमा नेपाली धेरै अप्लाई गरेर गइसकेको छ, धेरै मान्छे अप्लाई गरेर गइसकेको छ। तपाईँ पनि चाहनुहुन्छ भने अप्लाई गर्न सक्नुहुन्छ। पहिला सबै इन्फर्मेसन हेर्नुहोस्, त्यसपछि अप्लाई गर्ने म सिकाउँछु। अनि त्यसपछि युरोपको फ्यामिलीहरूले एज अ अपेयरको लागि यहाँ भ्याकेन्सीहरू खुलाइरहेको हुन्छ। वेबसाइट पनि म तपाईँलाई देखाउँछु। भ्याकेन्सीहरू खुलाइरहेको हुन्छ, त्यो भ्याकेन्सीमा तपाईँ अप्लाई गर्नुहुन्छ। यदि तपाईँले सामान्य यदि तपाईँको टिचर हुनुहुन्छ, प्राइमरी लेभलको तपाईँको यदि टिचर हुनुहुन्छ वा तपाईँले यदि केयर गिभर केयर टेकरको कामहरू यदि गर्नुभएको छ भने यस्तो केसमा चाहिँ तपाईँको भिसा लाग्ने एकदमै हाई चान्स हुन्छ। वा तपाईँले सामान्य प्राइमरी लेभलको टिचरहरू हुनुहुन्छ वा तपाईँले त्यस्तो केही गर्नुभएको छैन भने पनि तपाईँ यसमा ट्राई गर्न सक्नुहुन्छ है। अब यसमा एज अ तपाईँले अपेयर जबको लागि त्यहाँ युरोप कन्ट्री पुग्नुहुन्छ भने त्यहाँ के गर्नुपर्ने हुन्छ भने त्यहाँ बच्चाहरू हुन्छन्, बच्चाहरूलाई रेखदेख गर्नुपर्ने हुन्छ वा कुनै कुनै अवस्थामा उनीहरूलाई खाना पनि पकाएर खुवाउनु पर्ने हुन्छ। उनीहरूको मम्मी ड्याडी आफू आफ्नो जबमा गएको हुन्छ र तपाईँहरूले उनीहरूलाई रेखदेख गरिदिनु पर्ने हुन्छ है। उनीहरूलाई रेखदेख गरिदिनु पर्ने हुन्छ है। कुनै कुनै बेलामा खानाहरूसम्म खुवाइदिनु पर्ने हुन्छ र उनीहरूको खेलौनाहरू ल्याइदिनु पर्ने हुन्छ। उनीहरूलाई खेलौनाहरू दिएर उनीहरूलाई रेखदेख गरिदिनु पर्ने हुन्छ। काम चाहिँ तपाईँको एज अ अपेयरको त्यही काम हो है। अब यसमा तपाईँ यदि जानुहुन्छ भने खाना बस्नसम्म तपाईँ पनि एज अ अपेयर जबमा खाना बस्न पनि तपाईँले त्यहीँबाट पाउनुहुन्छ। त्यही फ्यामिलीले तपाईँले खाना बस्न पनि दिन्छ। एज अ अपेयर जबमा तपाईँको भिसा जेनरली तपाईँको सर्टमा तपाईँको भिसा 6 मन्थको हुनसक्छ है, लङमा तपाईँको भिसा 24 मन्थसम्मको हुनसक्छ। तपाईँको 6 महिनादेखि लिएर तपाईँको 1 वर्षसम्म र एक वर्षभन्दा माथि तपाईँको भिसा हेर्नुहुन्छ भने तपाईँको 24 मन्थसम्म तपाईँले यसमा काम गर्न सक्नुहुन्छ। पछि त्यहाँ गएर भिसा एक्सटेन्ड गरेर पनि तपाईँले काम गर्न सक्नुहुन्छ मजाले है। र यसमा तपाईँको कमाई हेर्दाखेरि खासै यसमा तपाईँले धेरै रकम कमाइ गर्न सक्नुहुन्न। त्यहाँ एज अ अपेयर जबमा गएर तपाईँ काम गर्नुहुन्छ, काम गरिसक्नुहुन्छ भने तपाईँको टाइम पिरियड सकिन्छ भने त्यहाँ स्टडी पनि गर्न सक्नुहुन्छ, भिसा एक्सटेन्ड गरेर बस्न सक्नुहुन्छ, वा तपाईँले अन्य कामको लागि पनि अन्य काम पनि तपाईँले खोजेर गर्न सक्नुहुन्छ, वा तपाईँ होइन भने तपाईँले फर्किनु पर्ने हुन्छ। कमाइ चाहिँ जेनरली त्यहाँ एग्रिमेन्टमै लेखेको हुन्छ है। कमाइ चाहिँ तपाईँको फ्यामिलीले तपाईँले अझ तपाईँले एक्स्ट्रा दिन्छ होइन, खुसी भएर भन्ने हुन्छ। न त तपाईँको कमाइ तपाईँको जेनरली तपाईँको 400देखि तपाईँको 500 युरोसम्म तपाईँ कमाइ गर्न सक्नुहुन्छ। मोटामोटी तपाईँको त्यही 70-80 हजार 1 लाखसम्म तपाईँ कमाइ गर्न सक्नुहुन्छ त्यहाँ जानुहुन्छ भने। पछि भिसा एक्सटेन्ड गरेर बसेर वा अन्य काम खोजेर तपाईँ गर्नुहुन्छ भने त्यस्तो केसमा चाहिँ तपाईँ धेरै कमाउन सक्नुहुन्छ। अब तपाईँ सबै जानकारी पाउनुभएको होला है। अब म तपाईँलाई अप्लाई गर्नको लागि तपाईँलाई मोबाइलको स्क्रिनमा लगेर म अप्लाई गर्ने तरिकाहरू सिकाइदिन्छु है। आउनुहोस्, म सुरु गर्न गएको छु भिडियो। जेनरली तपाईँ अप्लाई गर्नको लागि आफ्नो मोबाइलमा जानु होला है। तपाईँ आफ्नो मोबाइलमा जानुहुन्छ भने सबभन्दा पहिला आफ्नो मोबाइलमा गएर तपाईँ आफ्नो मोबाइलमा जानुहोला। मोबाइलमा गएर तपाईँले गुगल क्रोम ओपन गर्नुहोला। त्यसपछि तपाईँलाई यसमा टाइप गर्न सक्नुहुन्छ अपेयर जब है, अपेयर वर्ल्ड भनेर टाइप गर्नुहुन्छ भने यहाँ तपाईँको माथि यहाँ वेबसाइट आउँछ है। यो वेबसाइटमा तपाईँले सिम्पली क्लिक गर्नुहोला। क्लिक गर्नुहुन्छ भने तपाईँको यस्तो किसिमको वेबसाइट आउँछ। तपाईँले यहाँ हेरिरहनु भएको होला। यस्तो किसिमको वेबसाइट आउँछ भने फाइन्ड अ फ्यामिली भन्ने अप्सन आउँछ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ है, यहाँ तपाईँको नेदरल्यान्डको लागि पनि एज अ अपेयर जबको लागि खुलेको छ। यसको अब 2 वर्षको बच्चा, दुईवटा बच्चा रहेको छ र यसले 9देखि 18 महिनासम्मको लागि एज अ अपेयर खोजेको छ। यसमा पनि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। अर्को तपाईँको यहाँ हेर्न सक्नुहुन्छ युनाइटेड किङडममा छ, दुईवटा बच्चा छ है, 3देखि 4 वर्षसम्मको बच्चा छ। यसले 6देखि 24 महिनासम्मको लागि एज अ अपेयरको लागि मान्छे खोजिरहेको हुन्छ। अर्को तपाईँको यहाँ फ्रान्समा छ है, एउटा बच्चा छ 2 वर्षसम्म, 2 वर्षको है। यो 2देखि 6 महिनासम्मको लागि मात्र एज अ अपेयर जब खोजिरहेको छ। अर्को तपाईँको यहाँ क्यानाडाको लागि छ, एउटा बच्चा छ है, र यो बच्चा एकदमै सानो छ, यसमा 6देखि 18 महिनासम्मको लागि खोजेको छ। तपाईँ यस अनुसार हेर्नुहुन्छ भने तपाईँले धेरै है, यसमा धेरै तपाईँले एज अ अपेयर तपाईँले पाउन सक्नुहुन्छ। अब तपाईँ अप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले जुनमा इच्छा लाग्छ यहाँ रजिस्टर टु कनेक्ट भन्ने अप्सन आउँछ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहुन्छ भने तपाईँको यहाँ एउटा फर्म फिलअप गर्नुपर्ने हुन्छ र यहाँ तपाईँले फर्म फिलअप गर्नुहुन्छ भने तपाईँले प्रोसेस अगाडि बढाउन सक्नुहुन्छ है। जस्तै एज अ अपेयर जबको लागि म यहाँ देखाउन गइरहेको छु एउटा फर्म फिलअप गरेर। जस्तै यहाँ एक्टिभ भएको तपाईँले यदि सर्च गर्नुहुन्छ भने तपाईँको लागि अझ राम्रो हुन्छ। जस्तै यहाँ अल एक्सेप्ट मैले गरेँ, त्यसपछि है यहाँ हेर्न सक्नुहुन्छ एज अ अपेयरको लागि we are host family छ होइन। अब तपाईँले यहाँ आफ्नो फर्स्ट नेम होइन, तपाईँले आफ्नो लास्ट नेम, इमेल र पासपोर्ट दिएर यहाँ क्रिएट अ न्यू एकाउन्टमा क्लिक गर्नुपर्ने हुन्छ र क्रिएट न्यू एकाउन्टमा क्लिक गरेर तपाईँले एउटा आफ्नो प्रोफाइल बनाउनु पर्ने हुन्छ। प्रोफाइल बनाइसकेपछि तपाईँ यदि सक्नुहुन्छ भने तपाईँले कुनै प्राइमेरी लेभलको टिचिङहरू गर्नुहुन्छ भने त्यस्तो केसमा बालबच्चाहरूलाई हेरेर उनीहरूलाई माया गरेको होइन, त्यो भिडियोहरू पनि आफ्नो प्रोफाइलमा राख्न सक्नुहुन्छ। वा तपाईँले आफ्नो एउटा युरोपास सिभी चाहिन्छ भने है र एउटा कभर लेटर पनि तपाईँले यसमा अट्याच गरेर राख्न।